हाई एभ्रिवान, छजलो नमस्ते अनि गुड मर्निङ। स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै एकदमै एकदमै नक्कली भएर त्यस्तो त होइन, म तयार भएर हस्पिटल जाँदैछु साथीहरू। मैले भनिसकेँ अब पोखरामा बसेपछि त्यही हो होइन, सुत्केरी भेट्न जाने, बिरामी भेट्न जाने, अनि हर्गुमा जाने, पूजामा जाने, त्यही त हो। पोखरावासीहरूको कामै त्यही हो। सो आज पनि जाँदैछौँ हो हामी, मेरो जोडा छोबा को को हुन्छ, हामी जाँदैछौँ दाईलाई भेट्नको लागि। दाई आउनुभएको छ अरे गाउँबाट बिरामी भएर। सो साथीहरू, अनि एकदमै जाडो बढेको छ, हजुरहरू सबैजना न्यानो न्यानो भएर बस्नु होला, चिसोबाट बस्नु होला। मैले पनि यहाँ हेर्नुहोस्, मैले पनि डबल डबल लगाएको छु है, एकदमै न्यानो भएको छ म। अनि हामी हस्पिटलबाट हामी कहाँ कहाँ जान्छौँ त पक्कै पनि हजुरसँग सेयर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्स्नु होला भन्दै आज चाहिँ हाम्रो लुँदो चेन्ज भएको साथीहरू, लोसार सँगसँगै हाम्रो लुँदो पनि चेन्ज भएको छ। अनि आजको दिन यस्तो दामी खुलेको छ साथीहरू, हेर्नुहोस् हाम्रो पोखरा अनि हाम्रो लुँदो एकदमै नयाँ। ओके गाइज, म चाहिँ ट्याक्सी चोकमा आइसकेँ अनि हस्पिटल जाने हो नि त दाइले भेट्नको लागि। सो म चाहिँ थोरै थोरै दाइको लागि बिस्कुट जुसहरू किन्न चाहन्छु। हात खाली के जानु त नि होइन, बिरामीलाई भेट्न जाने हो, हात खाली के जानु भनेर थोरै थोरै लिन जानुको लागि म यहाँ भण्डारी किराना पसलतिर जाँदैछु। अनि जाडो पनि छ, फेरि हस्पिटल जाने हो नि त। अनि मैले यसरी मास्क लगाएको छु है, मेरो ओठहरू फुट्छ नि त, चिसोले गर्दा ओठहरू फुट्छ अनि चिसोबाट नि बच्छ अनि एकदमै स्मेल आउँछ नि त हस्पिटलको। अनि साथीहरू यसरी लगाएको छु मैले। लु म आइपुगेँ। सागसब्जीहरू देखाइदिनु पऱ्यो आज भण्डारी किराना पसलको। यता पनि छ टन्नै। यो चाहिँ हाम्रो चोक है साथीहरू। यो हाम्रो माटेपानी गुम्बा फेदी, माटेपानी गुम्बा फेदीमा आइपुग्यौँ है साथीहरू। हामी होइन, म बसमा चढेर एप्पल चौतारी आउँछ अब एकछिनमा। हेर्नुहोस् एप्पल चौतारी। 14 गतेसम्म रहेछ लेखनाथ महोत्सव। मैले रक्षा गरून्। जय शीतल देवी माई। फाइनली म आइपुगेँ महेन्द्र पुलमा। हेर्नु साथीहरू महेन्द्र पुल। अहिले काँडे तार लगाएको छ हेर्नुहोस्। तर यो काँडे तार लगाए पनि अस्ति त यहाँबाट एकजना मान्छे फालेको थियो अरे, आत्महत्या गरेको थियो, टिकटकतिर देखिरहेको थिएँ होइन। किन त्यस्तो गरेको होला, एकचोटि पाएको जिन्दगी हो, किन त्यस्तो गरेको होला जस्तो लाग्छ हामीलाई त होइन। तर कतिखेर मान्छेको दिमाग हो, कतिखेर के हुन्छ, टेन्सन होला के होला, डिप्रेसन होला होइन त, होइन त। म त आइहाल्छु।
हाय हाय, आएर पुरा आँसु नै आँसु भइसक्यो ले म त। कस्तो राम्रो देखेको। हेर्नु साथीहरू, यता छ मनोकामना बुक्स एन्ड स्टेसनरी, यता छ गोर्खाली स्टेसनरी। ठ्याक्कै बिचमा छु म यहाँ पालिके चोकमा। तर मेरो जोडाहरू आएको छैन रे। मलाई कुर्दा कुर्दा झ्याउ लगाइसक्यो साथीहरू। कुर्नु भन्ने कुरा एकदमै कष्ट हुन्छ है। म अघि नै, म त एकछिनमा आइपुग्छु नि त, नजिकै छ के अरे, एकछिनमा आइपुग्छ। जोडाहरू त फेरि उता अमरसिंह पृथ्वी चोक नयाँ बजार हुँदै आउनुपर्छ। म त एकछिनमै हुन्छ। अघि जोडाले फोन नउठाएर हो नि त यस्तो भएको। मलाई एकदम कुर्न गाह्रो भयो। जोडा छिटो आउनु पर्यो साथीहरू, छिटो आउनु पर्यो। पूजा भण्डारमा पसौँ भने पनि यहाँ किन्नुपर्ने केही छैन। मूर्ति पसलमा नत्र मूर्ति किन्न हुन्थ्यो। म क्रस रोड गर्नु पर्यो, रोड क्रस गर्नु पर्यो, उता गएर बसिरहनु पर्यो। यो पालिके चोक पहिला कस्तो थियो त हजुरहरूलाई याद छ साथीहरू? यहाँ चाहिँ पुरानो घर थियो है, ठ्याक्कै यो बुटो बिरुवाहरू छ नि, यहाँ चाहिँ पुरानो घर थियो। अनि यहाँ यताबाट उता पनि निस्किन पाउँथ्यो, सक्थ्यो है। अनि यहाँ बकसहरूको भण्डार थियो। अहिले बकसहरूको भण्डार सबै माथि यता माथितिर सरिसकेको छ है। अनि हेर्नुहोस् न फलफुल, ओ my God, कति धेरै फलफुल। रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। कति बेर लाग्छ र म यहाँ आइपुग्न होइन? म एकछिनमा आइपुगेँ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ फिस्टेल हस्पिटल भनेर। झोलीमाथि छोकेला रूपै सुन्दर मेरी हजुर धपक्कै। इमर्जेन्सी 24 घन्टा आकस्मिक सेवा, Fistel hospital and research centre प्राली limited. है, यहाँ कुरेर बस्नु पऱ्यो नि जोडाहरूलाई। यहाँ बस्ने ठाउँ पनि सही रहेछ साथीहरू, यहाँ बस्नु पऱ्यो म, यहाँ कुरेर बस्छु म। ल सही जग्गा पाएँ मैले, यहाँ आराम गर्ने सही जग्गा पाएँ। यहाँ एकछिन कुरेर बस्छु म। अलिकति तल झरेको हो र यो तार, बे लट्ठै तल झरेको छ त। मेडिकल वार्ड चाहिँले र वा यतै हो रे, सर्जिकल वार्डमा हो रे।
माग्ने आमा आमा नानी खलेका नहेर खम्मा तिन पात ज्वरो आएर आएछ त्यो बर्थडेको दिनमा त। अनि कालेले उत्तिन्थ्यो अरे। बेलुका फेरि बर्थडे थियो नि त नानी पछि हो ए जाउन ए जताउन भनेर त शिवजीमा।
यतिखेर भने साथीहरू हामी हस्पिटलबाट निस्किसक्यौँ। अनि अब चाहिँ हामी जाँदैछौँ बजारतिर है। जिल्ला प्रहरी कार्यालय कास्की, नेपाल प्रहरी यहाँनिर आइपुग्यौँ हामी। हेर्नुहोस् हामी तिनजना अनि म पनि गरेर चारजना। के छ भने अब हाम्रो लोसार लाग्यो नि त, लोसार लाग्यो, पुस महिना आइसकेको छ। पुस महिना आयो, हाम्रो तमुहरूको लोसार एकदमै नजिकिँदैछ साथीहरू। अनि तल चाहिँ बाटुली दोकानको नाम बाटुली हो कि के हो अरे जोडा? बाटुली दोकानको नाम चाहिँ बाटुली हो कि के हो, बाटुली जस्तो लाग्थ्यो। त्यहाँ चाहिँ लोसर अफर मेला चलेको छ अरे है। लोसर अफर मेला चलेको छ अरे गुरुङ ड्रेसहरूको। सो हामी चाहिँ त्यहाँ जान लागेको। आमा टिबेटन फुड कति मिठो मिठो होला जस्तो। साडीहरू कुर्ताहरू खिच्नु पर्यो म त। यी ऱ्यापरहरू पनि राम्रै रहेछ त। ल हामी पालिखे होइन, पालिखे चोकबाट यो चाहिँ के के चोक रे, टोल रे यो पन्थी गल्ली। कस्तो बिर्सिन्छ के। पालिखे चोकबाट चाहिँ पन्थी गल्लीतिर आइपुग्यौँ हामी। अनि हेर्नुहोस् के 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 यता चाहिँ धेरै मात्रामा होलसेल दोकानहरू हुन्छ है।
खानु पराले।
थोसिदी यताबाट गइ नै हुन्थ्यो। बेबी ल्यान्ड, बेबीहरूको पो कति राम्रो राम्रो के, नानीहरूको राम्रो पाउँछ धेरै जस्तो त। हामी यताको कारण चाहिँ खास गरी गुरुङ ड्रेस अफर मेला चलेको छ अरे उता युएफओतिर, त्यता जान आँटेको। पानीपुरी बेस्ट पानीपुरी रे। पोखरा ट्रेड मल नजिकै आइपुग्यौँ हामी। ल यसरी हिँड्दैछौँ है हामी साथीहरू, भाउजू बहिनी अनि मेरो जोडा। यहाँ छ पोखरा ट्रेड मल। अनि आज सटरडे भएर दोकानहरू धेरै जस्तो बन्द छ। लु जाम, यताबाट कता हो बाटुली? दोकानको नामै जान्दैन। बाटुली भनेको सुन्थ्यो है, खोज्दै जाने सुन्दर मार्ग भएको जस्तै लाग्थ्यो कि अरे मलाई त। आमा यस्तो छ त यो ममै हजार रेगले खाले त चौँ। बनाउँछ सारी बटम सब। यहीँ त रहेछ नि। वा चाया जुया जुई बाटुली कलेक्सन। लु आइपुग्यौँ हामी फाइनली। बाटुली कलेक्सन सुन्दर मार्ग पोखरा भन्थ्यो नि त, टिकटकमा देखेको के मैले नि। तेल त्यहाँ उजा मरो के चो लोसर आफर।
म त तपाईँलाई छेक्नु पनि घलेकै चाहिने होला। उता लेहेङ्गाहरू छन्, चोलोहरू छन्, यता घलेकोहरू छन्। ल हेरिसोस्। अझ लुङ्गी चाहिए यहाँ छन् है, ओ सल चाहिए उता माथि छन्।
गलेकै हो।
जे जे चाहिन्छ म ओके छु। ल
पर्पल गलेकाहरू यो हो है।
हजुर,
पर्पल कलरको खोजेको के हामीले खासमा?
पर्पल कलरको त त्यतिले खोज्नुहुन्न अनि त्यही भएर बनाउँदैन।
के है,
कोही खोज्नुहुन्छ त्यही भएर। ल ट्राई गरेर छोरो। कस्तो राम्रो देखिएछ त, ट्याक्कै देखिएछ त छोरी है, कस्तो राम्रो देखियो तिमी, ट्याक्कै देखिएछ म यहाँ।
के कस्तो राम्रो देखेको।
त्यो सादामा चाहिँ छ हजुरलाई हुने साइज।
तपाईँले त्यो कपडा माथि भएर नि होला दिजु।
यता चाहिँ बेबीहरूको लागि रहेछ।
त्यसो भए तपाईँको त्योभन्दा ठुलो गऱ्यो भने फेरि त्यो माथि ठुलो हुन्छ नि। हातमा खोल्ने ठाउँ टन्नै छ।
यो सबै लेहेङ्गाको कपडाहरू होला।
उहाँलाई त ट्याक्कै भएछ त।
मोनिकालाई हिजो मुनाले चोलो किनिदिएको थियो।
ट्याक्कै मिलेछ तपाईँलाई त।
मिटर छ यो 2800 रुपियाँ। राम्रोसँग देखाइदिएको छु, मजाले हेर्न सक्नुहुन्छ। ग्लिटरमा हो, 2800 रुपियाँ, 10 मिटर छ। यो पनि प्योर ग्लिटरमा हो, ग्लिटरहरू झर्छ पहिले भनेर दिन्छु। नो एक्सचेन्ज, नो, तपाईँले चाहिँ रिफन्ड गर्दैन हामीले। 6 मिटर छ,
यति धेरै छ, यति धेरै छ लेहेङ्गा।
एकदमै राम्रो। यो चाहिँ ग्लिटरमा छ। त्यसै गरी यो पर्लमा राखिएको यो वाला लुगा चाहिँ तपाईँले कति मिटर छ रन्जिता यो?
के हो के भागिसकेको, मलाई छोडेर भागिसकेको भाइ कस्तो होला। म त हेरिरहेको थिएँ साथीहरू, त्यहाँ म्यामले भिडियो बनाउँदै थियो अनि हेरिरहेको त छोडेर गइदिइरहेको साथीहरू त बेमानीहरू रहेछ नि। बाटुली कलेक्सन पनि हेरियो, घलेक पाएन, हामीले सोचेको रोजेको कलर पाएन। फेरि हामी रिटर्न यता सिङ्गापुरतिर लाग्छौँ साथीहरू। अनि गलेगाहरू त राम्रो राम्रो रहेछ, 2500बाट सुरु हो रे, राम्रो राम्रो छ। अनि बेबीहरूको पनि छ, ठुलो मान्छेहरूको पनि छ। अनि लेहेङ्गाको लागि कपडाहरू चाहिँ टन्नै रहेछ है भाउजू। मलाई त त्यो लेहेङ्गाको कपडाहरू राम्रो लाग्यो कि। आखिरमा भयो मेरो जोडा र म मात्रै,
दुईजना मात्रै
दुईजना जोडा हिँडिराख्नु। यहाँतिरको रुख सबै काट्दो रहेछ त।
पनाको उठा उता न वा
यो पसेन कोही पनि यो जो छ बा।
रहेछ खेम
ए जाने न्योन्यु वा। हाँ? तुया कि
जुन बेला मारा नदिने
सो गाइस, यतिखेर भने हामी मेरो जोडा र म यता नदीपुरतिर आएको छौँ है, केबी नाना हाउसमा जानको लागि। अनि हामीले गुरुङ ड्रेसको घलेक पनि किनिसक्यो मोनिकाको लागि। ल है मोनिका, तिम्रो घलेक ठिक भइसक्यो। अनि हामी चाहिँ जोडेर म खाजा खान जान लागेको। अस्ति नैबाट भनेको थियो नि त खाजा खान जाम जाम भनेको थियो, कति दिन गएको थिएन नि त, आएको थिएन नि त। बल्ल आज हामी जाँदैछौँ केबी नान हाउसमा। अनि त्यहाँ चाहिँ एकदमै मिठो मिठो पाउँछ। हामी यति टाढो हिँडेर आउनुपर्छ, महेन्द्र पुलबाट त टाढै छ नि त, तर पनि हामी आउँछौँ है, किनभने आफूले खोजेको जस्तो चाहेको जस्तो पाउँछ नि त यता। त्यसकारण साथीहरू हामी जाँदैछौँ आज पनि म मेरो जोडाको साथमा। अनि यो बसले कति डिस्टर्ब हानेको हो र। फाइनली गाइस हामी आइपुग्यौँ केबी नान हाउसमा। ल हाम्रो नान र मोमो आइसकेको छ।
खाना होटल म त से बेला खाना खाना अनि अगाडि यो जोडा गाडी
हामी खाजा खाएर निस्किसक्यौँ। कसलाई के
है वानी खालिदिइसकेँ मैले त।
खाजा खायो भनेर प्रमाणित गरेको के जोडा ए अगाडि भनेर फालिसक्यो अरे।
खालि भ्यायो मैले त खालि भ्यायो।
कति ठुलो फाली भ्याएको त, गुलियो चुसेर फालिदिएको। गुलियो चुसेर फालिदिएको। बिहान घरबाट निस्किने बेलामा दिन यस्तो दामी थियो साथीहरू, टलक्क टल्किरहेको थियो घाम। अहिले बिग्रिसक्यो दिन, एकदमै जाडो भएको छ। अनि हामी आइपुग्यौँ बस स्टपमा, बस स्टेसनमा।
यो तर उता यहाँबाट क्याले।
कुन हो, कुन बाटो हो? ल पायो। आइपुगेँ साथीहरू, आइपुगेँ घर। यति छिटो आइपुगेँ आज घर।
छिटो त आइपुगेँ, तर आज मौसम बिग्रेको छ नि त। म बिहान निस्किने बेलामा यति मिठो घाम लागेको थियो कि मैले भने नि पुरै पुरै घाम टिलिल टल्किरहेको थियो होइन। तर अहिले मौसम बिग्रिसक्यो। मौसम बिग्रिसकेको हुनाले अहिले एकदमै अँधेरो अँधेरो भइसकेको छ। अहिले बल्ल मात्रै 4 बजिरहेको छ हाम्रो घडीमा होइन। तर मौसम बिग्रेको हुनाले अँधेरो छ नि त। अनि मलाई पनि अब मलाई देखेरै थाहा पाउनुहुन्छ हजुरहरूले। अनि म एकदम छिटो घरमा एकदम छिटो आएको भनेको आज होला सायद है। हामी बिरामी भेटेँ अनि बाटुली कलेक्सनमा पनि पुगेँ एकछिन। अनि त्यहाँ हामीले खोजेको जस्तो पाएन, सो हामी त आएर किने। अनि जोडेर म चाहिँ खाजा खाएर फर्कियौँ। अनि दाईको अवस्था चाहिँ हजुरहरूलाई अब सबै देखाउन नमिल्ने होइन, तर दाईको अवस्था चाहिँ नाजुक नै छ बिचरा। पाइल्सपछि अल्सर बिग्रेर पाइल्स भएको रहेछ खासमा। अनि त्यसपछि पाइल्सबाट अल्सर भएर बिचरा त्यो भनौँ न त्यो दिसा र पिसाबको थैली नै बाहिर निकालेको रहेछ बिचरा। मलाई कस्तो माया लाग्यो। अब बुढेसकालमा, हुन त बुढेसकाल त्यति पनि होइन है, सक्ने काम गर्न सक्ने सबै गर्न सक्ने त थियो नि त, तर रोगले गर्दा अब त्यही हो साथीहरू होइन, को कतिखेर के हुन्छ भन्ने कुरा थाहा पाउन सक्दैन। अनि मेरो रुम हेर्नुहोस् च्यालालालालाला भइरहेछ पछाडितिर है। अनि आजको मेरो भ्लग चाहिँ एकदमै छोटो अनि मिठो भएको छ, माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। र यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्छु भन्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।